तपाईँ चाहिँ उहाँको
म नाति हो।
मेरो नाति।
नाति हो?
हजुर।
हाम्रो ल हामी दुईजना यहाँ।
अलि अलि नजिक
ल, के भन्न चाहनुहुन्छ दाइ, यो हाम्रो फोहोर मैला जथाभावी फाल्नेहरूलाई के भन्न चाहनुहुन्छ?
यता यता हजुरबा
यो त हामीले
यता हेर्नु त हजुरबा।
हुन्छ, हामीले यो फोहोर मैला चाहिँ के गर्नु मन छ भने घर वरिपरि सफा गर्ने, रोडमा फोहोर मैला नगर्ने होइन, एकदम सफा सुग्घर गर्नु भने त्यो छ हाम्रो मनमा चाहिँ त्यही छ। आँखाले देखेको काम चाहिँ हामी गरिहाल्छ, गरिहाल्छ।
गर्नु हाल्नुपर्छ। यो जथाभावी पानीको बोतल फालेर चाउचाउको खोल फालेर हैरान बनाएको छन्,
त्यो चाहिँ गर्नु दिनु भएन सर,
त्यो गर्नु दिनु भएन,
त्यो गर्नु दिनु भएन। जहाँ फालेको देख्यो भने आफूले टिपेर तर
ऊ गर्नु पर्यो। र के अरे बाँकी जति पनि धरानवासीहरू हुनुहुन्छ नि, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर सर, सबैले हजुर हामीले चाहिँ सबैले फोहोर मैला सबैले यसै गरिकन गरून् होइन, सुग्घर सफा गरून्, म त्यही छ।
म तपाईँलाई हिजै भेट्न आउँ भनेको थिएँ हिजो, तर मेरो त्यो के अरे अलिक धरान बाहिरको कामले नै रात परिगयो।
हजुर हजुर सर, हजुर सर, हजुर
अनि हिजो 11 बजी आउँ भनेको थिएँ, फेरि आज पनि 11 बजी अघि आउँ भनेको, फेरि सेवाग्राहीको त्यो उसलाई डेलिगेसन बुझ्दा बुझ्दा अलिक ढिलो भयो।
हजुर सर,
खुसी लाग्छ तपाईँहरू जस्तो व्यक्तिहरू पनि हुनुहुन्छ होइन,
हजुर।
जो चाहिँ भानुचोकमै फोहोर फाल्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई त खै के भन्नु सर, अब हामी अब भानुचोकमा केही छैन, अब त्यो फालेर त के हिँडी त जान्छ, हिँड्ने जान्छन् होइन।
केही छैन, हिँडी जान्छ।
अब त्यहाँ गएर त साह्रो यस्तो नगर भनौँ भने आफैसँग आइलाग्ने खालको छन्
सही कुरा, सही कुरा।
होइन।
हजुर,
यस्तो फोहोर मैला गर्नु हुँदैन, यहाँ पानी खान मात्र बोतल फ्याँक्छ, ए यसो किन गरेको भन्दा आइलाग्नु खोज्छन् आफैसँग आइलाग्नु।
आइलाग्नु पर्छ।
अब कुरा बुझ्दैन होइन, यसो गर्नु हुँदैन, घर वरिपरि मैला गर्नु हुँदैन, बाटो सुग्घर सफा गर्नुपर्छ, बाटोमा मैला गर्नु हुँदैन, यो अलिक मैला पर्नु आफूले झाडु लाएर आफ्नो अगाडि बढार्नुपर्छ रोड होइन, त्यो राम्रो पनि त छ।
हो हो हो, ठ्याक्कै हो। मैले जे भन्न खोजेको थिएँ, जे अपिल गरिरहेको थिएँ नि म चाहिँ इलेक्टेड भएपछि, मैले उहाँमा त्यो पाएँ क्या, त्यसले गर्दा मैले उहाँलाई सम्मान गर्न आज आएको छु। अत्यन्त खुसी लागेको छ।
हामी यति रोड बिहान उठ्यौँ भने हामी बढार्छौँ, हामी गिटीहरू केही लागेको छ भने सफा गर्छौँ आफ्नो अगाडि, कुनै मोटरसाइकल आएर अड्केर लड्छ होइन, गिटीमा गुड्किन्छ, आफ्नो घर अगाडि आफैले सफा गर्नु राम्रो पनि छ।
हो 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 हो, नगरपालिकाकै आशा हेरेर त भएन।
नगरपालिका आशा गरेर के गर्नु, फोहोर मैला डङ्कर थुप्रिपर्छ है, कहिले आएर उठाउँछन्।
त्यस्तो छ। नियमित यतातिर यो फोहोर कलेक्सनको गाडी चाहिँ कतिको नियमित आउँछ?
हाम्रो आइतबार आइतबार आउँथ्यो सर होइन, दसैँ दिन चाहिँ आएको छैन,
दसैँदेखि आएको छैन?
आएको छैन। हामीले बोरा बोरामा हालेर राख्छौँ, अलग्ग राख्छौँ, आएपछि बाहिर निकालिदिने हो, बाहिर बाटोमा नराख्ने हो, फोहोर मैला त्यो चाहिँ नराख्ने हो।
ए हो, म तुरन्त भन्छु के भएर छ, म उ गर्छु।
हजुर
अहिले बाटोमा त देखिँदैन, के भएर छ, ऊ भएर छ।
हजुर। अनि हामी बाटोमा चाहिँ फोहोर मैला हामी राख्नु दिँदैनौँ, हामी भित्र राख्छौँ, जब गाडी आउँछ निकाल्ने यहाँ राख्ने हो, अनि पठाइहाल्ने, मैला चाहिँ नराख्ने घर अगाडि।
ओहो, त्यसरी त्यसरी हो, त्यसरी गर्ने।
हजुर। ऊ यतातिर माथितिर माथितिर भन्छन्, अस्ति बाटो बाटोमा मैला छ बाटो, यसरी नथुपार्नु नि, पानी आउँछ बगाएर लान्छ, बाटोतिर छरिन्छ, कसले टिप्छ यो? फेरि आइहाल्छ हेर्नुहोस्।
त्यही त, त्यो आइतबार आउनुपर्ने थियो।
हजुर आइतबार आउनु
यो के गर्दैछन् उनीहरू?
यता अहिले फोहोर टिप्ने आएकै छैन मतलब गाडी।
दसैँ चाहिँ आएको छैन,
ए।
यो के मार्नु भन्छ?
सिरै मार्नु।
एक गिलास पानी खाउँ सर, पानी खाइदिउँ न है।
ल पानी खाइ, पानी खाऊ
नमस्ते। के अरे भेषजी, यो धरानतिर सूर्य मार्गमा दसैँ पछाडि फोहोर उठाउन आएको छैन रहेछ। खोइ के हो, आइतबार आइतबार आउनुपर्ने, आएको छैन भन्ने यहाँनिर आइरहेछ। म यहीँ छु। लु पठाइदिइहाल्नु ल ल। र केही सल्लाह सुझाव छ दाइ? केही गुनासोहरू
छैन हजुरबाट जानु एकदम, हजुरबाट एकदम यसै गरी सधैँ दिन यस्तै।
हो? केही गुनासो, यसो गर उसो गर भनेर चाहिँ भन्नु पर्यो है।
हजुर एकदम।
हामी सबै कुरा
अहिले यतिखेर लागि हाम्रो मेयरमा चाहिँ हाम्रो धरानमा हजुर जति राम्रो मान्छे अहिले त जन्मिएको पनि थिएन होला यहाँ धेरैजना मेयर भए,
खुसी लाग्यो त्यति भनिदिनु भयो।
धेरैजना मेयर भए, तर कसैले देखाएन गरेन, अरू खल्ती मात्रै भर्ने देखायो। हेर्नुहोस्,
त्यस्तो पनि नभन्नु होला, ठिकै छ।
होइन न, हेर्नुहोस् यहाँ म सबै विचार गर्छु। अब अरू अरू यहाँ मेयर बसेर मन्जु भण्डारी मेयर हुँदाखेरि होइन हौ मेयर साहब यसो गरेर हामीले जितायौँ, त्यतिखेर म पक्का एमाले थिएँ।
ए
हेर्नुहोस् सर, अनि गएर हामी एकदम सित म खुट्टाले नहुने मान्छे, मेरो त खुट्टा दुइटै बातको बिमार छ, हिँड्नु हुँदैन, डोराइ डोराइ हिँडेर गएर जिताएँ।
ए
त्यहाँ गएर चाहिँ यस्तो मैले कागज ल्याएर गएको थिएँ, यो मेरो यो जग्गाको यस्तो गरिदिनु सर, फ्याँक्दै त्यहाँबाट। अनि त्यहाँदेखि मैले लु भयो भन्दा अनि त्यहाँदेखि मन्जु भण्डारी छोडिदिएर म फेरि हेर्नुहोस् है म पनि नक्कले जस्तो भयो। अनि अब जे होस् हाम्रो राई भाइलाई दिन्छु भोट, अनि हाम्रो त्यो सरलाई जिताएँ।
तपाईँ
त्यो सर पनि त्यस्तै
खोइ
त्यहाँ लगेर गाई मकै बारी फाँटिदिएर त्यो प्रधान माइलाको हेर्नु कस्तो फुलेको मकै सबै फाँटिदिएर गाईले पाल्न खेदाइदिनु भयो। त्यो सर पनि त्यस्तै, मन्जु ब्याङ्कमा सर आउनुभयो त्यस्तै गर्नुभयो। अहिले हजुर आएर चाहिँ हाम्रो सबैतिर चाहिँ पानी खाना शुद्ध पाइयो, फोहोर मैला गइसक्यो सबै। अहिले यहाँ बाटो हिँड्नेले हजुरको कुरा मात्रै हुन्छ।
हो।
साम्पाङ सर आएर त्यस्तो गर्नुभयो उहाँले, यस्तो पानी खान पाइयो। कोही चाहिँ भन्दा होइन मान्छे त भाग्यमानी पो हुनु रहेछ हजुर। पहिला उहाँले जिते चास पानी आएको आए, पानी बल एकदम खाएको खाए, कस्तो राम्रो मान्छे भन्छन् कोही चाहिँ। हेर्नुहोस् है सर, सुनेको कुरा गर्नुपर्छ। कसैले त भन्छन् होइन अब यस्तो अहिले अब सबैले उहाँ तपाईँले चाहिँ पानी ल्याएर उहाँ सर्दुको खोलामा नुहाएको पनि देखाइदिए सबै।
हजुर, अहिले पनि यसो सामान्य परबाट कोसिस गर्दैछौँ।
सर अहिले पनि त्यो पर भालु खोलाबाट लानुभएको रहेछ हाम्रो 15मा होइन हजुर।
हजुर हजुर, हो त्यस्तो छ।
तर हजुरले जति कसैले पनि गरेन यहाँ। मेयर त भयो, कुर्सीको मात्रै भयो, गरेर चाहिँ केही भएन। कुर्सी चाहिँ दह्रो समातेर घुमाए,
आया हो, त्यसो भनिदिनु हो, खुसी लाग्यो दाजु।
अरूले गर्नु चाहिँ कसैले केही पनि गरेन। खोजी गरे, कुर्सी घुमाए, त्यति हो।
ठिक छ, के अरे ठिक छ, के अरे म आउँदै गर्छु हजुरहरूकोतिर होइन, आउँदै गर्छु म।
आउँदै गर्नु सर। हजुरको हेरेँ मैले काठमाडौँ पनि आज डिब्बा त्यो छोरी मान्छेलाई दिनुभएको छ
पैसा।
ए मैले के अरे एक महिनाको तलब पठाइदिएको, बिचरा ठेला पक्रेर रुएको देखेँ होइन, अनि अत्यन्त ऊ लाग्यो।
पैसा। एक महिनाको तलब 50,000 ठेलावालालाई। हजुर
हुन त म पनि त्यस्तो खास धनी सम्पन्न मान्छे त होइन, तर ए हुन्छ, हस् हस्, ल पानी ल्याउँ दाजु, उहाँलाई
पानी। हजुर, पानी लिनुहोस् न। उहाँहरूले।
तर त्यो देखेँ कि अनि साह्रै दुःख लाग्यो। अनि हुन त म नि अब सरकारकै प्रतिनिधि त हो होइन, जनताको प्रतिनिधि, जो सरकार एउटा स्थानीय निकायको, त्यसो भएको कारणले अब कस्तो अब जनताको म चाहिँ के भन्छु भने नि, घाँस बाँस कपास यही हो सबभन्दा ठुलो कुरो।
हो नि सर, हजुर सर, हो सर,
हामीले गर्ने राजनीतिले कसैको घाँस खोसिन्छ भने के फाइदा भयो होइन?
के फाइदा भयो?
मैले गर्ने राजनीतिले तपाईँ भातै खानु पाउनुहुन्न, लुगै लाउनु पाउनुहुन्न भने, तपाईँको बासै खोसिन्छ भने के फाइदा भयो त त्यो होइन?
हजुर सर, के फाइदा?
अनि घाँस बाँस कपास यही हो नि त पहिलो त।
हजुर हो सर,
अनि त्यसरी त्यो भात खाने मेलो नै खोसिएको देख्दा हुन त अब नियम कानुन त्यो गराउनु पर्ने एउटा सरकारको फेरि त्यो पनि हुनु त हुन्छ। त त्यसो हुँदै गर्दा अब उसलाई वैकल्पिक केही चाहिँ दिनु सक्नुपर्छ राज्यले भन्ने मेरो एउटा सन्देश हो क्या, त्यति हो।
हजुर सर, हजुर सर,
तर मैले त एउटा सन्देश नै बनाउने हो, के गर्न सक्छु र एक्लैले होइन, त्यो पनि एउटा सानो मान्छेले देशको प्रधानमन्त्री भए त ल है भन्नु होइन।
हजुर सर, होइन होइन हजुर सर, गर्नुभयो।
सर आज यहाँ अब यहाँ चाहिँ उहाँलाई भेट्न विशेष आउनुमा चाहिँ धरान
हो, म कहिले पनि मैले तपाईँहरूले कसैलाई सम्मान गरेको देख्नुभयो छैन।
छैन छैन।
म यो खदामाला यो नलाइदिनु भन्ने खालको मान्छे हो, तर मैले आज उहाँ हाम्रो काजीमान दाईलाई मनैदेखि सम्मान गर्न आएको छु। किनभने मैले चाहेको कुरा उहाँले गरिराख्नु भएको मैले देखेँ। थुप्रैलाई भने मैले है, अनुनय विनय गरेँ, फाइनको सिस्टम बनाइयो, कतिलाई फाइन पनि लगाइयो है। मान्छे तर मान्छेलाई मान्छे बनाउनु सबभन्दा गाह्रो चिज हुँदो रहेछ, मान्छेले बुझ्दैन। तर त्यस्तो एउटा अन्धकारमा उहाँले चाहिँ जस मैले चाहेको जस्तो काम गरिराख्नु भएको रहेछ क्या।
हजुर सर,
अनि नालाभित्र झरेर पुरै सफा गरिराख्नु भएको देखेँ, झारहरू उखेलेर यहाँ पुरै झारी झारी थियो त्यतिखेर उहाँले गरिराख्नु भएको थियो।
अनि किन यो गर्नुभएको भनेर सोधेँ मैले उहाँलाई। अनि आफ्नो घर अगाडि त आफैले गर्ने हो नि भन्नुभयो क्या। ठ्याक्कै मैले भन्नु खोजेको कुरा त्यहाँ मैले पाएँ नि त, होइन? आफ्नो घरको अगाडि त्यो चोक यो जिरो पोइन्ट सबै धरानतिर सफा गर्नु भनेर त होइन नि त।
होइन नि।
आफ्नो घरको अगाडि कत्रो छ आफ्नो घरको मुख, होइन? आफ्नो जग्गाको होइन, आफ्नो दोकानको मुख कत्रो छ, त्यसको अगाडि चाहिँ गर्ने हो भनेको नि, है? यो अमरहाट सबै सफा गर्नु भनेर त होइन है, सकिँदैन पनि। त्यसो भएको कारणले हो त्यो भन्न खोजेको। र त्यो कुरा चाहिँ अन्यत्र मैले पाइनँ, हुन त छ होला त्यस्तो, तर गर्दै गरेको मैले देखेको छुइनँ र उहाँले चाहिँ गर्दै गरेको देखेको कारणले म चाहिँ हिजै आउनु भनेर भनेको थिएँ। हिजो चाहिँ धरान बाहिर गएर बेलुका आइयो, अनि त्यति बेला आउनु भ्याइनँ र आज चाहिँ दाइलाई भेट्न आएको छु। र सम्पूर्ण धरानवासीलाई सरसफाइको लागि सहयोग गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो धरान सफा हुँदा हामी राम्रो देखिने हो, होइन? हाम्रो धरान सफा हुँदा हाम्रो सहर सफा हुने हो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, हामीले खाएको पानीको बोतल झोलामा बोक्ने गरौँ, चाउचाउको खोल झोलामा बोक्ने गरौँ, भोला गुटखा सिगरेट के के खाने बानी होला हाम्रो, यदि त्यो छ भने त्यो पनि हामीले चाहिँ झोलामा बोक्ने गरौँ, गोजीमा बोक्ने गरौँ। र कहीँ कतै डस्टबिनहरू हामीले राखिदिएको हुन्छौँ, पर्याप्त सबैतिर त राख्न सकिएको छैन, जस्तै यतातिर आएको छैन, होइन? र त्यस्तो ठाउँहरूमा चाहिँ हामीले डस्टबिनहरू राखेको ठाउँमा डस्टबिनमा लगाउँ र यसरी चाहिँ धरानलाई सफा बनायौँ भने हाम्रै इज्जत बढ्छ नि, होइन र? आउने बित्तिकै धरान चाहिँ ए फोहोरको डङ्गुरभित्र गनाइराखेको, झिङ्गा भन्किराखेको छ भने त राम्रो देखिँदैन। अनि त्यस्तो एउटा सफा स्वच्छ र स्वस्थ धरान बनाउने एउटा अभियानमा हामी छौँ र म नगर प्रमुख स्वयं यसको चाहिँ अगुवाई गरेर हिँडिराखेको छु र त्यो म अनुरोध गर्न चाहन्छु, जस्तै हाम्रो दाजुले गर्नुभएको छ यसरी नै अरू सबैले गरून् है। र हाम्रो धरान चाहिँ जति सक्दो चाँडो, होइन, हाम्रो चाहिँ नि सफा न सफा धरान होस्। एउटा सानो तपाईँको चाहिँ नि छेस्का पनि धरान के को भुइँमा चाहिँ नहोस् क्या, व्यवस्थित ठाउँमा होस्। नियमित रूपमा हामी फोहोर सङ्कलन गर्ने कुरालाई पनि कडाइका साथ लागू गरिरहेका छौँ। कहीँ कतै कमी कमजोरीहरू पनि अब भइराखेको विभिन्न बाध्यता होला, जस्तै उहाँले भन्नुभयो यहाँ दसैँ पछाडि आएको छैन भन्नुभयो, त्यसको पनि म के रहेछ बुझ्छु, होइन, अघि भनेको छु, उनीहरू आउँछन्। र फोहोर मैलाको गाडी आउने दिन मात्रै फोहोर बाहिर निकालौँ र फोहोर मैलाको गाडी अब आउने सङ्ख्या, त्यो दिनको सङ्ख्या पनि हामीले बढाउँदैछौँ, फ्रिक्वेन्सी, र यसरी चाहिँ धरानलाई सफा राख्नुपर्छ। दाजु अहिले म लाग्छु है, थुप्रै मान्छेहरू हुनुहुन्छ तल पनि, तपाईँलाई भेट्न मात्रै आएको।
हस् सर,
ल हस् त, हस् धन्यवाद। ल है त, सबैजनालाई धन्यवाद दिन चाहन्छु है। ल भाइको चाहिँ नाम? ल ल दाजु लागेँ म, आउँदै गर्छु हजुर है।
हस् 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 सर, हस्।
ल हस्।